तपाईँहरूले हान्नुभएको, तपाईँहरूले हान्नुभएको, यो इन्सपेक्टर साहबको कर्मचारीले हानेको। थुन्छु ल, थुनिदिनु म एकछिन। दाइ, मैले सुन्नु, दाइ, सुन्नु, दाइ, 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 सुन्नुहोस् एकछिन, दाइ, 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 हम ये भीड़ कंट्रोल कर गर्ने यी भीड़ कंट्रोल करे हम गर्ने। डीएसपी साहब हमरा, डीएसपी साहब हमरा कहने जे तू भीड़ कंट्रोल कर द, उहे भीड़ कंट्रोल करे।
साङ्घातिक ढलमा गरे तरवारले हानेको छन्, भालाले हानेको छन्, फर्साले हानेको छन्, म माथि पनि आक्रमण गरेछन्। हामी बल्ल बल्ल जोग्यो, अरू हाम्रो भाइहरू जोगेको छैनन्। तिनीहरू 8-10 जना घाइते भएको छन्। केही केटाहरू गल्ती छैन। यतिकै पुलिसले पनि लाठीचार्ज गर्छ हामीमाथि, पुलिसले पनि लाठीचार्ज गरेछ। तिनीहरूले पिटेको छन्, पिटेको छन्, पुलिसले पनि हामीलाई
मिलेको छ, पुलिस नै मिलेको छ दाइ।
हाम्रो एउटै माग छ, तिनीहरूलाई समाओस्।
के हो? पुलिस छैन दाइ।
हामी यत्तिकै बस्छौँ, हामी सबै आफ्नो घर जान्छौँ। हाम्रो केही माग छैन।
लाठीचार्ज
तिनीहरूले पनि पिट्यो, पुलिसले पनि पिट्यो। तिनीहरूलाई समाउनुहोस्, हामी केही भन्दैनौँ। तिनीहरूलाई समाउनुहोस्। त्यो आतङ्ककारीहरू आफ्नो घरको अगाडि तरवारले हानेको छन् हाम्रो भाइहरूलाई, तरवारले, फर्साले हानेको छन्।
मान्दैनौँ।
तिनीहरू पहिलेदेखि यिनीहरूको योजना होला। रौतहटमा भएको छ, रौतहटमा त घटना भएको छ, त्यहाँ पनि हाम्रो हिन्दू भाइहरू पिटाएको छन्, बारा जिल्लामा पनि पिटाएको छन्। त्यही योजनामा यिनीहरू यहाँ पनि साङ्घातिक हमला गरेछन्। हाम्रो सबै हिन्दू केटाहरूलाई घेरेर आफ्नो घरको अगाडि पिटेको छन्।
अनि बिरगन्जमा बारम्बार यसो भइरहेछ।
त्यो
अहिले कुनै जनप्रतिनिधि या उम्मेदवार अहिले यो समस्यालाई समाधान गर्न आएको छ कि छैन?
होइन।
यसमा हामी जनप्रतिनिधिको सपोर्ट हाम्रो हिन्दूमाथि केही छैन।
त्यो केपी ओलीको छोले हो।
हाम्रो हिन्दू नेताहरू पनि तिनीहरूको सपोर्टमा छन्, तिनीहरू पनि सपोर्टमा छन्। हामी आज सैकडौँको सङ्ख्यामा छौँ, तर पनि पिटाएको छौँ। कति हिम्मत छ तिनीहरूको? त्यो आतङ्कवादी शैलीले घेरेर पिटेको छन्। हामी एउटा माग छ, तिनीहरूलाई समातोस्, तिनीहरूलाई समाएर लिएर जानु, हामी केही गर्दैनौँ। नत्र हामी पनि जान तयार छौँ। हामीलाई पनि हतकडी लगाउनु, हामी शान्तिपूर्वक बस्छौँ, हतकडी लगाउनु।
हाम्रो 5-7 जनाको टाउको फुटेछ, त्यसको जवाबदेही को? यो पुलिस प्रशासनले आउने बित्तिकै
मुस्तकिम हवारीको छोरा, यहाँको नसस मुस्तकिम हवारीको छोरा, अरू निजामुद्दिनको भाइ, अरू लगभग सैकडौँको सङ्ख्यामा हाम्रो 8-10 जना भाइहरूलाई समातेर पिटेका छन्।
त्यसको जवाबदेही को?
ढुङ्गा
काटेको छन्, यहाँ कति लागेको छन्। लगभग 6 बजेको कुरा हो, 6 बजेको कुरा, लगभग 6 बजेको कुरा हो। यतिकै उनीहरू आइरहेको थियो घरको अगाडि।
यताको तर्फबाट कतिजना घायल हो?
समात्न भनेको लाठीचार्ज।
लगभग दर्जनौँको सङ्ख्यामा हाम्रो घाइते छन् साथीहरू।
हाम्रो दर्जनौँ।
मेरो भाइ, मेरो छोराहरू सबैजना घाइते छन्।
घटना मेरो थाहा छैन।
तरवारले हानेको छन्, खुकुरीले हानेको छन्, के भन्छ त्यो, के भन्छ त्यसलाई, फर्साले हानेको छन्, लट्ठीले हानेको छन्।
डाइरेक्ट
तिनीहरू घेरेर साङ्घातिक हमला गरेको छन्। हामीले केही पनि थाहा छैन। यो बारा जिल्लाको, रौतहट जिल्लाको काण्ड यिनीहरूले यहाँ प्लानिङ गरेर गरेको छन्। हामी मान्नेवाला छैनौँ। हामी पिटाइ खाएको छौँ। हामी शान्तिपूर्ण भन्न चाहन्छौँ, अझै प्रशासनलाई भन्न चाहन्छौँ, तपाईँहरू समाउनु, हामी पिटाइ खाएको छौँ। पुलिसले पनि लाठीचार्ज गर्छ हामीमाथि, तिनीहरूले केही गरेको छैन। लाठीचार्ज गर्छन् पुलिसले पनि हामीलाई। हामी एउटै कुरा भन्न चाहन्छौँ, हाम्रो तिनीहरूलाई समाउनु, जसले जसले पिटेको छ, जसले तरवारले हानेको छ, तिनीहरूलाई समाउनु पर्यो, त्यो आतङ्ककारीहरूलाई समाउनु पर्यो। हाम्रो केही अरू केही छैन, हाम्रो कोहीसँग केही गुनासो छैन।
किन र कसरी र बारम्बार बिरगन्जमा सानो सानो कुरामा पनि कर्फयु लाग्नु भनेको यो कहाँसम्मको कुरा रहेछ?
खास गरी हिजो साँझ गाडीको बाइकको पार्किङको विषयलाई लिएर व्यक्ति व्यक्ति बिच भएको कुटाकुट।
झगडाका कारणले गर्दा हिजो साँझ दुई समुदायबीच, हिन्दू र मुस्लिम समुदायबीच भनेर हिजो जुन ढुङ्गा मुढाहरू प्रदर्शनहरू भए र त्यस सन्दर्भमा हामीले प्रहरी मार्फत र नेपाल प्रहरी र एपिएफ प्रहरी मार्फत हामीले चाहिँ त्यो भिडलाई हामीले चाहिँ हिजो बेलुका नियन्त्रण गऱ्यौँ र सबै कुराहरू, माहौलहरू सबै कुरा ठिक भएको अवस्था थियो। र आज यस सन्दर्भमा हामीले यसअघि पहिले हिन्दू मुस्लिम विषयमा हामीले एउटा सामाजिक सद्भाव समिति भनेर हामीले चाहिँ जुन एउटा जिल्ला प्रशासन कार्यालयमा भएको बैठकमा सद्भाव समिति हामीले गठन गरेका थियौँ र त्यो सद्भाव समितिलाई हामीले आज अहिले 12:30 बजे हामीले चाहिँ छलफलका लागि बोलाएको पनि हो। बिहानैदेखि नै हामीले खबर गरेका थियौँ र यसै सन्दर्भमा विभिन्न पक्षहरूबाट फेरि त्यस्तो तोडफोडहरू हुने र चाहिँ एक खालको परिस्थिति हुने र अहिले मुलुक अहिले निर्वाचनको अवस्थामा गएको अवस्थामा एउटा शान्ति सुरक्षा खलबलिने अवस्थाले गर्दा हामीले तत्काल अहिले कर्फ्यू जारी गरेका छौँ र यसले चाहिँ यसले अलिकति मानिसको जीवनमा, सामाजिक जीवनमा असर त पर्छ नै, तथापि एउटा निर्वाचनसँग सम्बन्धित विषय र सुरक्षाको सन्दर्भमा हामीले यसलाई चाहिँ सुरक्षाको हिसाबले चाहिँ अहिले तत्काल गरेका छौँ र यसको परिस्थिति सबै कुरा सामान्य हुने बित्तिकै यसलाई चाहिँ हामीले यसलाई कम गर्ने अथवा हटाउने काम गर्नेछौँ।
सर, तपाईँ पर्सा जिल्लाको अभिभावकको रूपमा यहाँ काम गर्दै हुनुहुन्छ। तपाईँसँग विभिन्न ह्यान्ड्सहरू छ, नेपाल प्रहरी छ, आर्मी छ, सूचनाका विभिन्न स्रोतहरू छन्। घटना के भएको, दोषीहरू किन अहिलेसम्म पक्राउ परेका छैनन्?
यस सन्दर्भमा अब पहिलो कुरा हामीले हिजोदेखि नै हामीले यो विषय कुरा गरेका थियौँ र यस सन्दर्भमा एकजना व्यक्तिलाई नेपाल प्रहरीले पक्राउ गरेको छ र त्यस सँगसँगै अरू व्यक्ति जो दोषी व्यक्ति छन्, दोषी व्यक्तिको लागि प्रहरीले अहिले बिहानदेखि नै खोजिरहेको अवस्था चाहिँ छ। र हामीले हिजो पनि जस्तो हामीले अब कर्फ्यू नै लगाएर यसलाई चाहिँ एक खालको चाहिँ यसरी नियन्त्रण गर्ने भनेर हामीले अगाडि नै लागेको छैनौँ, किनभने हामीले कर्फ्यू नै लगाउने भने हिजो बेलुका पनि लगाउँथ्यौँ, तर हिजो बेलुका हामीले चाहिँ एउटा चाहिँ सामान्य रूपमा चाहिँ नेपाल प्रहरी एपिएफको सहायतामा चाहिँ हामीले चाहिँ सबै कुराहरूलाई चाहिँ नियन्त्रणमा लिएका थियौँ र अहिले पनि एकजना पक्राउ परिसकेको अवस्था छ र थप अरू दोषीहरूलाई हामीले पक्राउ गर्नका लागि चाहिँ नेपाल प्रहरी चाहिँ लागिरहेको छ।
कुनै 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 तपाईँको पहल देखिएन। तपाईँको यो बोलीमा म सहमत छैन, किनभने ती जो व्यक्ति छन् मोहम्मद निजाम भन्ने, उनले बारम्बार हामीलाई सम्पर्क गर्दैछ र भन्दैछन् स्थानीय प्रशासनसँग पहल गर्नुहोस्, म आउन तयार छु। तपाईँले बोलेको बोली र लगाइएको कर्फ्यूमा अहिले पर्सा जिल्लामा कर्फ्यू लगाउने कुनै पनि स्थिति थिएन। हामी ग्राउन्डमै थियौँ, अहिले पनि त्यहाँ पनि, र त्यहाँनिर जुन घटना घट्यो त्यसमा हो हल्ला मात्र हुँदै थियो। त्यहाँनिर प्रहरीमाथि केही सामुदायिक व्यक्तिले छतमाथि ढुङ्गा प्रहार गरे, त्यो फुटेज पनि छ, प्रहरीमाथि नै गरे। प्रहरीले तिनलाई समात्न सकेनन्, तर समात्न नसकेको 10 मिनटपछि तपाईँको कर्फ्यूको खबर आयो। प्रहरीले वा तपाईँले देशलाई के सन्देश दिनुहुन्छ? पर्सा जिल्लामा आगो बलेको हो।
होइन, यसलाई यसरी लिउँ क्या, यसलाई दुईवटा कुरा हुन्छ। एउटा कुरा पहिला तपाईँले जुन व्यक्ति पक्राउ गरेको छैन भन्ने विषय हो। नेपाल प्रहरीलाई बिहानदेखि नै त्यसलाई पक्राउ गर्ने भनेर नेपाल प्रहरी लागेको अवस्था छ र त्यसलाई चाहिँ त्यो दोषीलाई नछोड्नु भनेर मैले पनि स्पष्ट निर्देशन दिइसकेको छु एउटा। र दोस्रो कुरा चाहिँ कर्फ्यू लगाउने भनेको चाहिँ तपाईँको त्यो सबै कुरा तोडफोड भएर आगलागी भएर सबै कुरा भइसकेपछि, सबै घटना गरेपछि, ठुलो क्षति भइसकेपछि लगाउने भन्ने मात्रै होइन, त्यसले सम्भावित क्षति हुन सक्ने परिस्थिति देखिएपछि त्यो आकलन गरेपछि जिल्ला सुरक्षा समितिले निर्णय गरेर लगाउने विषय हो। त्यसै कारणले हामीले तत्काल सम्भावित थप क्षतिहरू हुन नहोस् र वातावरण चाहिँ सामान्य होस् भन्ने हिसाबले हामीले लगाएको र कर्फ्यू भनेको सधैँभरिको लागि लगाउने विषय त होइन नि, तर चाहिँ आवश्यकता अनुसार हामीले चाहिँ लगाएको हो। यो विषय चाहिँ यसलाई चाहिँ हामीले यहाँहरूले चाहिँ के बुझिदिनु पऱ्यो भने निर्वाचनको सुरक्षाको सन्दर्भलाई हेरेर तत्कालीन थप क्षति बिरगंजमा नहोस् भनेर हामीले गरेका हौँ। र अहिले हामीले यो सद्भाव समितिको बैठक पनि अहिले 12:30 बजे बोलाएका छौँ र हामीले क्रमशः यो सामान्य हुने बित्तिकै यो कर्फ्यूलाई हामीले हटाउँछौँ, किनभने निर्वाचनको प्रचार प्रसारका कुराहरू पनि छ र दैनिक जीवनका विषयका कुराहरू छन्। यो कर्फ्यू भनेको हामीले रहरले अथवा चाहिँ हाम्रो हिसाबले हामीले यसरी लगाउनेको लागि लगाउने भनेर लगाएको होइन, यो आवश्यकता अनुसारको।
त्यसो भए तपाईँलाई सबै कुरा थाहा रहेछ, यसमा मुख्य दोषी को हुन्?
अब यसको चाहिँ प्रहरीले अहिले इन्भेस्टिगेसन गरिरहेको छ र प्रहरीले यसको चाहिँ तत्काल व्यक्तिको खोजी गरिरहेको छ। यो विषय चाहिँ तपाईँको
24 घन्टा भइसक्यो घटनाको, कतिखेर हुन्छ यो? कर्फ्यू चाहिँ लागिसक्यो तर दोषी चाहिँ आएन।
दोषीलाई गर्ने विषय पनि प्रहरीले पक्राउ गर्ने विषय हो, त्यो प्रहरीले आफ्नो काम गरिरहेको।
तर उनले आफै सञ्चारकर्मीसँग फोन गरेर भन्दैछन् म सहकार्यको लागि तयार छु, मलाई जुन पनि ठाउँमा बोलाउनुहोस् म आउन तयार छु। तपाईँहरूको पहल कतै देखिएन, मेहनत कतै देखिएन। तपाईँको इन्टेलिजेन्ट टोटल्ली रूपमा अहिले पर्सा जिल्लामा फेलियर छ। तपाईँहरू अहिले टोटल्ली रूपमा फेलियर हुनुहुन्छ। तपाईँहरूको फेलियरले गर्दाखेरि एउटा टोलमा भएको सामान्य विवाद अहिले पर्सा जिल्लामा कर्फ्यूको रूपमा भोग्नु परेको आम जनताको शास्तिले देखाइरहेको अवस्था छ। तपाईँहरूको माथि आम जनताको ठुलो एउटा औँला छ। त्यति मात्र होइन, देशभरिमा एउटा म्यासेज गयो कि पर्सा जिल्लामा आगो सल्किया छ हिन्दू मुस्लिमको। यसलाई कसरी लिने?
आगो सल्क्यो तपाईँले त्यसरी अतिरञ्जित तरिकाले बोल्नु भएन। यसलाई के
मैले भने होइन, तपाईँले जुन कर्फ्यू लगाउनु भयो यसको सन्देश हो त्यो।
बोल्नु, मलाई नै बोल्न दिनु।
हजुर।
हामीले के हो भने सम्भावित घटना नहोस्, तत्काल त्यस्तो खालको साम्प्रदायिक अवस्था नहोस्, निर्वाचनको माहौल नबिथोलियोस् भनेर हामीले त त्यसको लागि गरेको नि। अहिले स्थिति तत्काललाई स्थितिलाई नियन्त्रणमा लिनको लागि हो, त्यो कसैलाई आतङ्कित गर्नको लागि, त्यो चाहिँ एउटा चाहिँ सुरक्षाको चाहिँ बिरगंजमा यस्तो भयावह छ भन्नको लागि होइन। तत्काल सबै कुराहरूलाई चाहिँ एउटा सामान्य अवस्थामा ल्याउनको लागि भनेर कुरा गरेको हो। र तपाईँलाई यदि त्यस्तो जानकारी छ, सम्बन्धित व्यक्ति तपाईँसँग सम्पर्कमा छ भने
तपाईँको फोन उठ्दैन, तपाईँलाई फोन गऱ्यौँ तपाईँले उठ्दैन। तपाईँलाई बिहान पनि मैले फोन गरेर सूचना दिएँ, तपाईँले हिजो राति पनि फोन गरेर मैले सूचना दिएँ, तपाईँले अहिले पनि मैले फोन गर्दाखेरि सूचना दिएँ, तर त्यो सूचनाको तपाईँले काखा पाखा गरेर कर्फ्यू लगाउनु भयो। त्यति मात्र दुःख हो वीरगञ्जवासीको।
तपाईँको सूचना प्राप्त भए अनुसार नै हामीले सुरक्षाकर्मी हामीले सबैको सुझावलाई ग्रहण गरेका छौँ। तपाईँले गर्नुभएको सुझाव अनुसार पनि हामीले सुरक्षाकर्मी परिचालन गरेका छौँ। अहिले हाम्रो केन्द्रबाट एआई साहब आउनुभएको थियो, भर्खर सुरक्षा समितिको अहिले बैठक थियो, त्यही सुरक्षा समितिको बैठक भएर कहिलेकाहीँ फोन उठ्दैन। ल मैले यति नै भने, अहिलेलाई हामीले तत्काललाई अवस्था सामान्य होस् भनेर गरेका हौँ र यसलाई चाहिँ हामीले सबै कुरा सामान्य हुने अवस्था भइसक्यो, हामीले अहिले वार्ता पनि बोलाएको छौँ र सामान्य अवस्था भइसकेपछि हामीले कर्फ्यूहरू हट्नेछ। हस्, thank you.